नमस्कार साथीहरू, आज हामी सुरु गर्दैछौँ एक अद्भुत यात्रा पोखराबाट मुस्ताङतर्फ। यो यात्रा केवल सडकको होइन, यो यात्रा हो अध्यात्म, संस्कृति र प्रकृतिको। पोखराको फेवाताललाई पछाडि पार्दै हामी गण्डकीको किनारै किनार हुँदै अघि बढ्छौँ। हरियाली, डाँडाकाँडा र हिमालको झझल्कोले मन रोमाञ्चित बनाउँछ। पोखराबाट झन्डै 3-4 घण्टाको यात्रापछि हामी पुग्छौँ बेनी बजार। यहीँबाट मुस्ताङको वास्तविक यात्रा सुरु हुन्छ। थोरै अगाडि बढ्दै हामी पुग्छौँ गलेश्वर धाम, भगवान शङ्करको पवित्र स्थल। यहाँको मन्दिर शान्त वातावरण र गुन्जुने घन्टीहरूको आवाजले आत्मामा आध्यात्मको झलक ल्याउँछ। गलेश्वरपछि तातो पानी आउँछ। गलेश्वरपछि आउँछ तातो पानी। यहाँको प्राकृतिक तातो पानीको कुण्डमा स्नान गर्दा थकान मात्र होइन, रोगहरू पनि बिसाइन्छ भन्ने विश्वास छ।
अब हामी पुग्छौँ घाँसा। यहाँ नेपाली र तिब्बती संस्कृतिहरूको मिश्रण देख्न पाइन्छ। हिमाली जीवनशैली, परम्परागत घरहरू अनि याकको मासु र चिया पनि। मार्फा पुग्दा लाग्छ यहाँ समय केही बेर रोकिएको हो। स्याउका बगैँचाहरू, बुट्टे बाटाहरू र चिल्लो मार्फाली ब्रान्डी यात्राको विशेष स्वाद।
कागबेनी तान्त्रिक र धार्मिक स्थल। मुस्ताङको प्रवेशद्वार मानिने कागबेनी तान्त्रिक शक्तिको स्थल पनि हो। यहाँको कागबेनी मन्दिर कालीगण्डकी किनार अनि सल्लाघारीले घेरिएको गाउँ यात्रालाई आध्यात्मिक बनाउँछ। त्यसपछि मुक्तिनाथ, मोक्षको द्वार। अन्ततः हामी पुग्छौँ मुक्तिनाथ।
बुद्ध सिकाइरहेको छ। पहिलो गाना
हिन्दू र बौद्ध धर्मका अनुयायीहरूका लागि यो स्थान अत्यन्तै पवित्र मानिन्छ। यहाँका 108 धारा र विष्णु मन्दिरमा एकपटक नुहाएपछि मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। यो यात्रा केवल भूगोलको होइन, यो यात्राको आत्मा हो। पोखराबाट मुस्ताङसम्मको यात्रामा प्राकृतिक, सांस्कृतिक र अध्यात्म एकैसाथ पाइन्छ। अनि तपाईँ पनि एकपटक यो यात्रा गर्नुहोस्, जीवनको अर्थ अझ प्रगाढ बनाउनेछ। हिमालको काखमा लुकेको मुस्ताङ, जहाँ यात्रा मोक्षमा बदलिन्छ।